सोमबार शेयर बजारमा परिसूचक नेप्से घटेको छ। परिसूचक नेप्से 10.46 अंकले घटेर 1400.05 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 2.15 अंकले घटेर 295.79 अंकमा बन्द भएको छ। 154 कम्पनीहरूको 30 करोड 78 लाख 35 हजार रुपियाँ बराबरको 9,15,523 किता शेयर खरिद बिक्री भएको छ। बजारमा कारोबार भएका सबै परिसूचकमा गिरावट आएपछि नेप्से दबावमा परेको हो। बैंकिङ, विकास बैंक, जलविद्युत, बीमा, लघुवित्त लगायतका परिसूचकमा राम्रो दबाव आएपछि बजार घटेको हो। सबैभन्दा बढी जलविद्युत समूहमा 1.66% गिरावट भएको छ। सोमबार सबैभन्दा बढी सानीमा my hydro पावरको 3 करोड 39 लाख 28 हजार भन्दा माथि कारोबार भएको छ। नयाँ नेपाल लघुवित्त विकास बैंकका शेयर धनीले सबैभन्दा बढी 3.41 प्रतिशतले कमाएका छन् भने सबैभन्दा बढी गुहेश्वरी मर्चेन्ट बैंक एन्ड फाइनान्सका शेयर धनीले 5.76 प्रतिशतले गुमाएका छन्। बजारमा विभिन्न कम्पनीहरूको नाफामा उल्लेख्य सुधार भए पनि कम्पनीको प्रति शेयर आमदानीमा आएको गिरावटका कारण शेयर बजार प्रभावित भएको छ। कारोबार रकममा फेरि गिरावट आएको छ। कारोबार रकम न्यून हुँदा बजारमा अझै गिरावट आउन सक्ने देखिन्छ। त्यस्तै बैंक तथा वित्तीय संस्थामा तरलता भएको समस्याका कारण ब्याजदर उच्च छ, जसले बजारलाई प्रभावित पारिरहेको छ। ब्याजदर र शेयर बजार बीच विपरीत सम्बन्ध हुने भएकाले परिसूचक दबावमा परेको हो। बैंकमा ब्याजदर बढ्न जाँदा लगानीकर्ताको लगानी निक्षेपतर्फ आकर्षित भएको छ, जसले शेयर बजारमा कारोबार न्यून भएको छ।